हेलो सेवा र नमस्ते। दैनिक खबर नेपाल टिभीदेखि सम्पूर्ण दर्शकवृन्दहरूमा आज चाहिँ यहाँनिर यति धेरै भिड चाहिँ यहाँ पिन्डेस्वर मन्दिरको साउनको थर्ड सोमबार भएर पनि होला। आमामा आज त ठाउँै छैन क्या, पर देख्न सक्नुहुन्छ, त्यताको बाटो सबै ब्लक गरिदिनु भएको छ। अनि मन्दिरको दुईतिर चारतिरबाट मन्दिर आइपुगिन्छ होइन, चारवटा बाटो छ, दुईटा बाटो त ब्लकै गरिदिनु भएको छ। हिँड्नु मतलब भक्तजनहरूलाई मात्र हिँड्नु मिल्ने गरी गरिदिनु भएको छ होइन। अनि हामी चाहिँ आउनु नमिल्ने, म चाहिँ यस्तो घुमेर आएको छु आज है। यहाँ आउनु नै झन्डै निकै टाइम लाग्यो, किनकि दुईतिर तिनतिरै बाटो ब्लक गरिदिनु भएको रहेछ। आज चाहिँ धेरै जस्तो टाढाटाढाबाट भक्तजनहरू आउनु भएको छ दर्शकबिन, किनभने आज साउनको थर्ड सोमबार भयो होइन, अनि सेकेन्ड लास्ट सोमबार पनि भएर होला। अब यहाँ पिण्डेश्वरीमा यस्तो छ चहलमहल आजको दर्शकबिन। यसरी परदेखि लाइन आउँदैछ, त्यहाँदेखिको लाइन यस्तो घुमेर वान राउन्ड यस्तो लाएर अनि यस्तरी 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 छ है दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ एकदम भिड छ है, एकदम भिड छ। यहाँ हाम्रो स्टुडेन्ट बहिनीहरूले नि लाइनहरू सबै कन्ट्रोल गरिरहेछ, यहाँ स्काउटको बहिनीहरूले आफ्नो ड्युटी गरिरहेछन्। आज चाहिँ एकदम धेरै भिड छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। अब साउनको यो अन्तिमको सेकेन्ड विकको सोमबार हो अब आज, अनि अब लास्ट एउटा सोमबार मात्रै छ, त्यही भएकोले पनि गर्दा होला दर्शकबिनहरू यति धेरै भक्तजनहरू आउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लाइन यहाँसम्म त यतिको पुग्नु भएको छ। यहाँदेखि भित्र पुग्नु चाहिँ अब निकै नै घन्टा लाग्छ दर्शकबिन, किनभने यहाँदेखि भित्र पस्नु नै 2-3 घन्टा लाग्छ होइन। यहाँ सेवा दिदी आउनुभएको? ए ल ल दर्शकबिन हेर्न सक्नुहुन्छ, यो लाइन यस्तो धेरै लाइन छ होइन। आज चाहिँ अब टाढाटाढादेखि यसरी भक्तजनहरू आउनु भएको छ क्या। आम्मामामा, हाम्रो सचेत धराने समूहले चाहिँ जहिले निशुल्क पानी दिनुहुन्छ दर्शकबिन। यसरी छ है दर्शकबिन, हाम्रो पिन्डेस्वर मन्दिर यहाँदेखि पस्दै हुनुहुन्छ। ओहो,
र उहाँलाई सम्पूर्ण भक्तहरूले स्वागत
यहाँ हाम्रो नगरपालिकाको प्रहरी बहिनीहरूले नि यहाँनिर ड्युटी गर्दैछन्। यसरी लाइन यसरी यसरी यस्तो छ।
यसै गरी परिवार इटारीबाट 100 भएको छ।
ल ए भिड
उहाँ र उहाँको परिवारलाई श्री भोलिबाबाले कल्याण गरिन्छ, रक्षा गरिन्छ। जय शम्भु,
आज साह्रै धेरै भिड छ दर्शकबिन। यहाँ हाम्रो शुद्ध पिउने पानी वितरण निशुल्क खस समाजबाट जहिले नै हुन्छ होइन।
म खस समाजको नगर उपाध्यक्ष हो है। हामीहरूले चाहिँ यो पिण्डेश्वरी धाममा चाहिँ हरेक साउनको चाहिँ सोमबार, यो अहिले हाम्रो तेस्रो सोमबार चाहिँ हामी पानी वितरण गरिरहेछौँ। अनि अगाडिको वर्ष पनि हामीले गर्दै आएको छौँ। अनि यहाँ कसै भक्तजनहरूलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हाम्रो 25-30 जना हरेक सोमबार चाहिँ स्वयंसेवकहरू पनि हुनुहुन्छ। अनि सम्पूर्ण भक्तजनहरूलाई चाहिँ हामीहरूले यही हामी खस समाजकोबाट चाहिँ पानी हरेक ठाउँबाट उठाएर कलेक्सन गरेर चाहिँ हामी बाँड्ने काम गरिरहेको छौँ।
दाइ कलेक्सन भन्नाले के भन्नुभएको?
कलेक्सन मतलब जति पनि खस समाजको हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ पानी हामी एउटैले त हामीले एफोर्ड गर्न सक्दैन, सबैबाट चाहिँ मिलिजुली गरेर चाहिँ हामी पानी एफोर्ड गर्छौँ। त्यहाँबाट अनि हामी सबै सदस्यहरू अथवा खस समाजको सदस्यहरू मिलेर चाहिँ हामी पानी बाँड्ने काम गरिरहेको छौँ।
दाइ आज त एकदम धेरै भक्तजनहरू यति धेरै धेरै भिड छ, तपाईँहरू कति बेलादेखि यहाँ बस्नु भएको?
हामी बिहान 3:30 बजे आएको थियौँ यहाँनिर है। अनि 3:30 बजे नै यहाँ लाइन अप भइसकेको थियो, मान्छेहरू भक्तजनहरू टन्नै हुनुहुन्थ्यो। अनि आज मात्रै होइन, अगाडिको हरेक यो तेस्रो सोमबार हो, अगाडिको अरू सोमबार पनि यत्तिकै भिड भइरहेछ, तर हामी लागि परिरहेको छौँ। उहाँहरूलाई हामीले सेवा गर्न पाउँदा चाहिँ खस समाज प्रतिष्ठान चाहिँ एकदम खुसी भएको छ अनि उत्साह छौँ हामी। हजुर, म डिबी विष्ट, धरान 6 पानबारी, खस समाज प्रतिष्ठान नगर कमिटी उपाध्यक्ष।
धन्यवाद दाइ। ल यहाँ चाहिँ दर्शक हेर्न सक्नुहुन्छ खस समाज प्रतिष्ठान नेपाल। दर्शकबिन यहाँ हाम्रो छ साना किसान कृषि सहकारी संस्था साउन महिनाभरिको यहाँ निशुल्क शुद्ध पिउने पानी यहाँ पनि छ।
अनि यहाँ चाहिँ हाम्रो मधेसी सेवा समाजको चाहिँ यही ठाउँ हो, यहीँनिर जहिले। नमस्ते दिदी, आज नि हो।
नमस्ते।
ल ल हेलो, आज त एकदम धेरै भिड छ है। कति बेलादेखि तपाईँहरू यहाँ सेवा दिँदै हुनुहुन्छ?
बिहान 5 बजेदेखि नै हो।
5 बजीदेखि। आज त बहिनी पनि आउनु भएछ होइन, कस्तो लाग्यो?
हजुर, होइन, आइरहेको छौँ हामी सोमबार, यो वितरण कार्यक्रम भइरहेको छ अनि।
फर्स्ट टाइम हो? देखेको, तपाईँलाई चाहिँ देखिनँ है।
हजुर,
ए ल ठिक छ ठिक छ। आज के के छ त हाम्रो भक्तजनहरूको लागि?
यही काँक्रा, जुस, पानी, बिस्कुट, चिया सबै थोक छ नि प्रसादको लागि।
अनि यसरी भक्तजनहरूलाई दिँदा कस्तो लाग्छ?
रमाइलो लाग्छ हामीलाई नि, अलिक मनबाट हुन्छ भक्ति गऱ्यौँ भन्ने टाइपको राम्रो लाग्छ।
नाम के हो बहिनीको?
मेरो रोशी चौधरी, रोशी चौधरी।
नमस्ते बहिनी।
नमस्ते हजुर।
अनि आज भक्तजनहरूलाई निशुल्क फ्रुटहरू बाँड्दै हुनुहुन्छ, कस्तो लागेको छ?
हजुर, रमाइलो राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लाग्छ है?
हजुर, त्यो सेवा गर्न पाएर खुसी भइरहेछ मन, अरू अझै पनि सेवा गर्न उत्सुक भइरहेछ।
सेवा नै धर्म हो होइन?
हजुर, सेवा नै धर्म हो।
तपाईँहरू पनि भित्र पस्नुभयो?
पसेर पूजा गरेर आएको,
लाइनमै लागेर पसे हामी।
पूजा गरेर आएको, पूजा गरेर अनि यहाँ सबैलाई प्रसादहरू वितरण गरिरहेछौँ।
कति बेलादेखि हुनुहुन्छ
4 घन्टा भइसक्यो।
आएको?
हजुर
ठिक छ। आज हलुवा नि बन्दै रहेछ त्यहाँ होइन?
हजुर
बनेर 2 लट सकिसक्यो। ए 2 लट सकेको?
हजुर।
तेस्रो बनिरहेछ। ल बधाई छ तपाईँहरूलाई है। ल धन्यवाद। मधेसी समाजहरूकोबाट चाहिँ यहाँनिर हाम्रो निःशुल्क यहाँ हलुवा पनि बनाउँदै हुनुहुन्छ हाम्रो भक्तजनहरूको लागि। हाम्रो दाइ लगै परी हुनुभएको छ। ल यसरी मधेसी सेवाहरूले नि भक्तजनहरूलाई एकदम धेरै सेवा गरिराख्नु भएको छ दर्शकवृन्द। यो निःशुल्क जलपान शिविरहरू एकदम धेरै छ। यो चाहिँ हाम्रो धरान मनिहारी तथा उपहार व्यापार सङ्घबाट यहाँ हाम्रो दिदी जय बलबम,
जय शम्भु, बोलबम प्रसाद। हजुर,
तपाईँहरू कति बेलादेखि यहाँ हुनुहुन्छ?
हामी 5 बजेदेखि।
अनि खुसी लाग्छ दिदी यसरी भक्तजनहरूलाई?
एकदम मन आनन्द हुन्छ, मन हर्षित हुन्छ। हजुर,
तपाईँहरूले चाहिँ के के वितरण गर्दै हुनुहुन्छ?
हामीले काँक्रा, नस्पाती अनि हलुवा, चिया, बिस्किट। हजुर, 5 बजेदेखि बिहान।
कति बजीदेखि हुनुहुन्छ यहाँ? 5 बजीदेखि तपाईँहरूले भक्तजनहरूलाई सेवा प्रदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो भनिदिनु न थोरै दिदी तपाईँहरू।
यो धरान मनिहारी तथा उपहार व्यवसाय सङ्घ। हजुर, हामी स्वयंसेवक।
तपाईँ चाहिँ दिदी, तपाईँ
हजुर।
धन्यवाद दिदीलाई है। यो धरान मनिहारी हजुर
यो हुनु त रातिदेखि नै भएको हो कि अब सिस्टमले हुन्छ हाम्रो।
सिस्टम भन्नाले
सिस्टम भन्नाले अब कोही रातिदेखि 12 बजेदेखि गर्छन् 4 बजेसम्म, अनि उहाँहरू जानुहुन्छ। फेरि अनि हामी 5 बजेदेखि आउँछौँ, 10-11 बजे जान्छौँ, फेरि अर्को अरू आउनुहुन्छ साथीहरू। त्यसरी नै हामीले रुट अनुसार हजुर
ब्यालेन्स मिलाउनु भएको छ। ए टाइम टु टाइम तपाईँहरूको ड्युटी।
टाइम टु टाइम हामीले सेवा गर्ने मौका पाइरहेछौँ भोले बाबाको कृपाले। अहिलेसम्म हामीले खिर वितरण गरिरहेछौँ, काँक्रा, चिसो पानी, बिहान सर्बत थियो, चिया थियो, त्यसै गरी आइटम हजुर त्यसै गरी वितरण गरिरहेछौँ।
फर्स्ट सोमबार र सेकेन्ड सोमबार भन्दा साह्रै धेरै भिड छ आज त।
आज साह्रै धेरै भिड थियो, तर राति कम्ती थियो। अहिले यतिखेर चाहिँ धेरै नै भिड छ, अहिले धेरै भिड छ।
अहिले
भक्तजनहरू यस्तो हुन्छ कि अब कोही राति आउने हुँदैनन् होइन, अब बिहान 4 बजे उठ्नुहुन्छ उहाँहरू, बसमा आफ्नो रिजर्भ गर्यो, चतरा गयो, चतरामा जलसर अपहरण गरेर फेरि सिधै पिण्डेश्वर बाबाधाममा सिधै ल्याउनुहुन्छ। त्यसमा आउँदा आउँदा 9-10 बजिहाल्छ। त्यसै कारणले अहिले भिड असाध्यै भिड बढिरहेको छ।
तपाईँहरूको यो मनिहारी तथा उपहार व्यापार सङ्घ छ नि, यहाँ चाहिँ तपाईँहरूले 10 वर्ष कि कति पहिलादेखि गरेको भन्दै हुनुहुन्थ्यो?
यो हजुरको 2057 सालदेखि गरिरहेको छौँ। हजुर, निरन्तर रूपमा हामीले 2057 सालदेखि हामीले गरिरहेछौँ। हाम्रो अध्यक्षजी हुनुहुन्छ रामस्वरूप शर्माजी हुनुहुन्छ। हजुर, निरन्तर रूपले साउन महिनाभरि हाम्रो हुन्छ।
निरन्तर साउनको महिनामा तपाईँहरू खटिरहनु भएको छ, खुसी लाग्छ तपाईँहरूलाई यसरी?
हजुर हजुर, खुसी लाग्छ, हामीले सेवा गर्छौँ, दुःख रोग बलाइ सबै हाम्रो हरण भएर जान्छ, राम्रो खुसी लाग्छ।
तपाईँको सानो परिचय पनि।
मेरो मानिकचन्द पासवान, धरान 16। हजुर,
अनि यहाँ हाम्रो भक्तजनहरूलाई सेवा गर्दै हुनुहुन्छ।
सेवा गर्दैछौँ हामी, भित्र पनि गर्छौँ, बाहिर पनि गर्छौँ। रुट अनुसारले हामी साथीहरूलाई बिहानदेखि यत्तिकै उभिएर छौँ रातिदेखि नै। तर म चतरा पनि गएर आएको, चतरामा गएर जल अर्पण गरिवरी फेरि यहाँ सेवामा आफ्नो भिडिरहेको छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
तपाईँलाई पनि धन्यवाद छ। भोले बाबा कृपाले सबै हामीलाई सुख शान्ति होस्, मिलोस्, त्यही हस्।
ल तपाईँलाई पनि। ल दर्शकबिन, यहाँ हेर्नु सक्नुभयो धरान मनिहारी तथा उपहार व्यापार सङ्घको यहाँ हामी थोरै कुरा।
अहिलेसम्म सुरक्षा चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले हामीले अगाडि बढिरहेको छौँ। जनतालाई त्यस्तो हुन्छ, दुःख सुख हुन्छ, कसैले लुटपाट चोरीहरू त्यस्तो मान्छे पनि बढी आउन सक्छन् भनेको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ मध्यनजर राखेर, मध्यनजर गरेर हामीले रातिबाटै हामी लाइनमा भित्र पनि हाम्रो सिभिल पुलिस छ, सादा पोसाकमा प्रहरी पनि हामीले परिचय गरिरहेका छौँ। हाम्रो अर्को अन्य प्रहरी पनि हाम्रो सबैतिरबाट नाकाहरूमा वरिपरि बाहिर पनि छ, भित्र पनि छ। अहिलेसम्म त्यस्तो केही पनि आएको छैन।
अब यहाँनिर भक्तालुहरूले कुनै अब घटना घट्यो, आफ्नो चोरी भयो मानिलिउँ होइन, कुनै पनि किसिमको घटनाहरू घट्यो भने कहाँ खबर गर्ने, कसलाई खोज्ने, के छ फोन नम्बरहरू, सम्पर्कहरू के छ?
त्यसो भए भोलबलामा सहकारितामा पुष्पा ताजपुरिया रकमलाई 9 उहाँले गर्नुभएको छ।
हाम्रो तत्कालै घटनाबाट हाम्रो यहीँ हाम्रो प्रहरी यहीँ छ, हाम्रो एउटा बिटी राखेको छ हामीले, त्यसमा हामी त्यही भइरहेको हुन्छौँ।
उहाँलाई श्री भोले बाबाले कल्याण
भएन भने हाम्रो 98 5 56327 हाम्रो वडा प्रहरी कार्यालयको हो र हाम्रो इलाकाको टोली पनि यहीँ छ।
आविष्कार खड्का सप्तमा धरान गर्नुभएको छ।
हामी तत्कालै गर्छौँ। भएन भने त्यसमा पनि हजुरहरूलाई गर्न लाग्यो भने 100मा फोन गर्दाखेरि हुन्छ। धन्यवाद हजुर।
ल दर्शकबिन, यस्तो भिड छ आज, यस्तो भिड छ आज चाहिँ। अब अन्तिम अन्तिम चरणमा साउनको सोमबार पुगेपछि यस्तो भिड भएको होला होइन, यति धेरै आज हुनुभएको छ। यहाँ हाम्रो दर्शकबिन हेर्नु सक्नुहुन्छ, भक्तजनहरूको लागि चाहिँ यहाँ निःशुल्क पानी वितरणहरू थुप्रै नै छ। मारवाडी युवादेखि त एकदम धेरै नै छ होइन, सधैँ नै यहाँ भोजन वितरण गर्नुहुन्छ उहाँहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। भक्तजनहरूको लागि यति धेरै सेवा गर्दै हुनुहुन्छ। पानी निःशुल्क सबै ठाउँ, जुस सबै ठाउँ होइन, यसरी छ दर्शकबिन। ल हाम्रो यहाँ निश्चल दाईले के ल्याउनु भएछ, मिसेस आइकन ल्याएर आउनु भएछ। ल ल यहाँ मिसेस धरान, मिस धरानको प्रमोसन हुँदैछ है हाम्रो निश्चल दाईको। दर्शकबिन हेर्नु सक्नुहुन्छ। ल
धन्यवाद। सर नमस्ते।
ल यहाँ दर्शकबिन हेर्नु सक्नुहुन्छ, आज लास्टै भिड छ, लास्टै।
नमस्ते।
मतलब फर्स्ट सोमबार भन्दा पनि आज अलिक धेरै नै भिड छ। कस्तै हुनुहुन्छ यसरी। यहाँ सिमसिम पानी पनि पर्न थाल्यो दर्शकबिन। ओहो, सिमसिम पानी पर्दैछ। यहाँ हाम्रो भक्तजनहरूको लागि निशुल्क फ्रुट्स, जुस सबै सबै सुविधा छ यहाँ यसरी। ल ल यहाँ हाम्रो दिदीहरू नाच्दै हुनुहुन्छ दर्शक। जय बाबा। ल ल यहाँ नाच्दै हुनुहुन्छ है हाम्रो दिदी बहिनीहरू दर्शक। ल दर्शकबिन हेर्न सक्नुहुन्छ, हाम्रो दिदीहरू नाच्दैछ। पानी आएर उता उता सारिदिनु भयो हाम्रो यहाँ भोलिन्टियरहरूले। ल नाच्दै जानुहुँदैछ। ल ल ल दर्शकबिन हेर्न सक्नुभयो, सबै गाना गाउँदै गाना गाउँदै नाच्दै हाम्रो भक्तजनहरू रमाइलो गर्दै मन्दिरभित्र लाइन लागेर जाँदै हुनुहुन्छ। यहाँ हाम्रो भक्तजनहरू रमाइलो गर्दै गाउँदै भोलेनाथ भन्दै मन्दिरभित्र पस्दै हुनुहुन्छ। दर्शकबिन लाइन चाहिँ आज लास्टै लामो छ है।
तर भित्र चाहिँ कहिले पुग्नुहुन्छ भने भित्र पनि राउन्डै राउन्ड राउन्डै राउन्ड लाउनु भएको छ, त्यही भएर अलिकति आज टाइम चाहिँ धेरै नै लिने भयो होइन। सिमसिम पानी पनि परिरहेछ, अहिले रेनी सिजन पनि हो, सिमसिम पानी परेर मौसम चाहिँ एकदम राम्रो, एकदम फ्रेसनेस भइरहेछ अहिले। किनभने अब यत्रो धेरै भक्तजन आउनु भएको छ अनि यहाँनिर घाम लाग्यो भने त यहाँ गाह्रै हुन्छ होइन, गर्मीले गर्दाखेरि फेरि धरानको ठाउँमा। सो आज मौसमले पनि साथ दिएको छ, तर यहाँ सिमसिम पानी परिरहेछ। ठुलो पानी पर्यो भने चाहिँ अलिक गाह्रो होला, तर सिमसिम पानी परेकोले ठिकै छ, अहिले मौसम राम्रै छ। यो चहल पहल एकदम धेरै भइरहेछ, चहल पहल भनेको त यति धेरै यति धेरै भइरहेछ होइन। यहाँ दर्शन गरिसक्नेहरू भक्तजनहरू निक्लिएर निशुल्क पानी, जुस, भोजनहरू खाएर फर्किँदै पनि हुनुहुन्छ, दर्शन गरिसक्ने हुनु। यहाँ हाम्रो दिदीहरू पनि यहाँ सकिसकेर फर्किनु हुँदै रहेछ। ल यस्तो छ हाम्रो दिदीहरू यहाँ रमाइलो गरेर
जय शम्भु। यसरी भक्तहरूलाई अनिता कुमारी चौधरी सप्पा परिवार
हाम्रो भक्तजनहरू गाउँदै जाँदै हुनुहुन्छ। कस्तो रमाइलो गरी होइन हाम्रो भक्तजनहरू खाली खुट्टा चौतारादेखि पानी बोकेर यसरी दर्शन गर्नु पिण्डेश्वरी मन्दिरभित्र लाइनमा अनुशासन रूपमा लाइनमा लागेर चाहिँ यसरी भित्र पस्दै हुनुहुन्छ। ल दर्शकवृन्द, आज चाहिँ एकदम पिण्डेश्वरी मन्दिरमा चाहिँ रमाइलो भएको छ, भक्तजनहरूको भिड लागेर यति धेरै होइन। यहाँ सबै आज सुविधाहरू पनि धेरै नै छ। हाम्रो नगरपालिकाको प्रहरीहरू लिएर पुलिसहरू सबैले व्यवस्था मिलाएर आफ्नो आफ्नो ड्युटी गर्दै हुनुहुन्छ यसरी। अनि यहाँ त यसरी लाइन जाँदैछ है दर्शकवृन्द, यसरी यहाँ यता माथिदेखि आएर अझैसम्म यस्तो लाइन छ है, यति धेरै लाइन छ। ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अहिले चाहिँ सिमसिम पानी परिरहेछ, तर त्यस्तो भिज्ने गरी चाहिँ परेको छैन, यसरी छ है दर्शकवृन्द। आज चाहिँ साउनको सेकेन्ड लास्ट मन्डे भएर पनि होला धेरै दर्शकवृन्दहरू आउनु, धेरै भक्तजनहरू आउनु भएको छ यसरी। यता चाहिँ यो पोखरी, यता पनि पूजा गरेर यसरी लाइन ठ्याक्क लाइनमा लागेर यसो छ है दर्शकवृन्द भक्तजनहरूको भिडभाड। ल उहाँहरू चाहिँ अब भित्र पस्नु निकै नै टाइम लाग्छ। भर्खर यहाँ पुग्नुभयो ए ल भित्र त अझै भिड छ है। ल दर्शकवृन्द हेर्नु सक्नुहुन्छ, अघि नै मैले पर भेटेको थिएँ यहाँ भक्तजनहरूलाई, भर्खर यहाँ पुग्नु भएछ भनेपछि अब भित्र पस्नु त दर्शकवृन्द निकै टाइम लाग्छ उहाँहरूलाई। यहाँ आज एकदम व्यवस्थापन पनि मिलाउनु भएको छ हाम्रो नगरपालिकाको प्रहरीदेखि लिएर पुलिसहरू सबैले, हाम्रो स्काउटको बहिनीहरू लिएर सबै। ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। ल है यस्तो रहेछ आज हाम्रो भक्तजनहरू। यता दर्शन गरेर भक्तजनहरू फर्किँदै हुनुहुन्छ, दर्शन गरिसक्नुहुने। यता चाहिँ हाम्रो दर्शन गर्नु भित्र जाँदै हुनुहुन्छ यसरी लाइन लागेर, मजाले यसरी लाइन लागेर जाँदै हुनुहुन्छ।
अब आइपुग्दा माया गरिरहेको सम्पूर्ण भक्तहरूलाई सरस्वती बाबालाई स्वागत गरौँ न, हार्दिक अनुरोध गर्दछु। जय शम्भु।
यसरी छ है दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ भित्र चाहिँ एकदम फेरि गाह्रो छ पस्नु।
सहयोग गरौँ, पुण्यको भागी बनौँ, सहयोग गरौँ, पुण्यको भागी बनौँ, पुण्येश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनौँ। आफ्ना पूर्वजका नाममा दान गरौँ, पुण्यको लागि पुण्येश्वर मन्दिरको विकास निर्माणमा
यस्तो धेरै आज भक्तजनहरुको भिड छ दर्शकबिन। ल यता चाहिँ निस्केर नाच्दै फोटो खिच्दै टिकटक बनाउनेहरुको भिड छ यता लागिरहेछ। यता चाहिँ अब लाइन लागेर भित्र दर्शन गर्नु जाँदै हुनुहुन्छ।
त्यस्तो अपाङ्गहरूलाई अलिक अगाडि लाने है, अब असकहरूलाई त अब अलिक अगाडि लानुपर्छ, उनीहरू अलिक नसक्नेहरूलाई चाहिँ अलिक अगाडि लग्ने, अब सक्नुहुनेहरूलाई अलिक लाइन मिलाएर राख्ने, अनि उहाँहरूलाई अब के गर्दाखेरि सहज हुन्छ हामीले हो त्यस्तो खालके कुराहरू चाहिँ गर्छौँ।
ए, तपाईँहरू जम्मा कतिजना हुनुहुन्छ?
हाम्रो यहाँ धरान क्रुमा 82मा चाहिँ हामी 16जना, 81को ब्याचमा चाहिँ हामी, 82को ब्याचमा चाहिँ हामी 16जना छौँ। अनि थुप्रै रोभर रेन्जर सिनियरहरू मास्टरहरू पनि हुनुहुन्छ हाम्रो।
अहिले चाहिँ यहाँ कतिजना हुनुहुन्छ?
अहिले हाम्रो यहाँनिर 12देखि 15जनाहरू रोभर रेन्जरहरू आउनुभएको छ। अनि दन्ताकाली र सैनिक स्कुलको स्काउटरहरू पनि आउनुभएको छ।
हुन्छ, हस् भाइ, धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद।
धन्यवाद भाइलाई।
धन्यवाद म्याम।
ल यहाँ दर्शकबिन, यहाँ हाम्रो स्काउटको भाइले पनि केही कुरा भनेर गइसक्नु भएको छ, कसरी यहाँ मिलाएको छ सुविधाहरू यहाँ हाम्रो भक्तजनहरूको लागि।
125 प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवार श्री भोले बाबाले कल्याण गर्नेछ, रक्षा गर्नेछ। जय शम्भु, जय
ल दर्शकबिन, आज म यहाँ पिन्डेश्वरी मन्दिरमा आएर पिन्डेश्वरी मन्दिरको चहल पहल, आजको भक्तजनहरूको भिडबारे यहाँ मैले तपाईँहरू सामने जानकारी दिएकै छु। सो आजको लागि यति दर्शकबिन, म फेरि अर्को भिडियो लिएर आउने नै छु तपाईँहरूसम्म। ल यहाँ हाम्रो निश्चल दाइले यहाँ प्रमोसन गरिरहेछ है। ल आउने भक्तजनहरूलाई मिसेस धरान, मिस धरानको प्रमोसन हाम्रो निश्चल दाईको तर्फबाट। ल दर्शकबिन, आजको लागि म पिन्डेश्वरी मन्दिरदेखि साउनको थर्ड सोमबार आएको भक्तजनहरूको भिड देखाएर आज यहाँदेखि म अहिले जाँदैछु। ल दर्शकबिन, आजको लागि यति, म फेरि अर्को भिडियोमा भेट्ने नै छु। ल सबैलाई ह्याप्पी सावन। ल दर्शकबिन, फेरि भेटौँला अर्को भिडियो लिएर म तपाईँहरूसँग फेरि नै आउनेछु। सो आजको लागि यति दर्शकबिन, ल धन्यवाद सबैमा, ह्याप्पी सावन।